योगेश पाङ्राईज्यू, ओमानमा सक्रिय विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, प्यारा कलाकारहरू, यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। नेपालीहरूको महान पर्व तिहारको उपलक्ष्यमा नेपाली समाज ओमानले यस कार्यक्रम आयोजना गर्नुभएकोमा सर्वप्रथम त सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित तथा ओमानमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालीहरूको महान पर्व तिहार नेपाल सम्बत र छठ 2074 को सुखद सुख शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्री र अन्य दुई मन्त्री साथै हाई लेभल अफिसरहरू अहिले भर्खरै हाम्रो अफिसियल भिजिट गरेर फर्किसक्नु भएको छ। नेपाल र ओमानले नयाँ मित्रतामा नयाँ नयाँ आयाम थपेको छ र त्यसको बासना, त्यसको सुगन्ध अहिलेसम्म आइरहेको छ। हामी जहाँ जहाँ जान्छौँ प्रधानमन्त्रीज्यूको भ्रमणको कुरा जहिले पनि डिस्कसनको टपिकमा रहिरहेको छ, जसले गर्दा हामी सबै सम्पूर्ण नेपालीलाई एउटा ऊर्जा प्रदान गरेको छ। त्यसका लागि हामी सबै ओमानवासीको तर्फबाट नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै जुन सम्मान, प्रेम ओमान गभर्मेन्टको तर्फबाट हिज म्याजेस्टी सुल्तान काबुसबाट हामीले पाएका छौँ, हामी नेपालीले जुन सम्मान पायौँ, जुन हाम्रा सरकारी प्रतिनिधिहरूले पाउनुभयो, त्यसका लागि पनि ओमान सरकारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले महसुस गर्ने बेला आएको छ, यो मित्रताको महसुस गर्ने बेला आएको छ र गर्व गर्ने बेला आएको छ कि हामी नेपालीहरू सम्मानित भएका छौँ र यसलाई महसुस गरेर हिजोको दिनमा जसरी यहाँहरूले योगदान दिइरहनु भएको छ, त्यो योगदानमा तारा अर्को लागेको छ, थपिएको छ र अझ बढी गर्व गर्ने मौका हामीले पाएका छौँ।
के हामी त घरकै मान्छे हो, यहाँ भरे भरे हजुर। होइन, मिठाई सुरु गर्ने होइन होला पहिला त यो म्यामको यो।
र म विश्वस्त छु कि भोलिको दिनमा यहाँहरूले अझ बढी नेपालको प्रतिनिधित्व, अझ बढी प्रतिनिधित्व गर्दै नेपाल र ओमानको सम्बन्धलाई उचाइमा पुर्याउनुहुन्छ भन्ने मैले आशा लिएको छु। सधैँभरि भन्ने गरिएको छ र फेरि पनि म भन्छु, अफिसियली म एम्बेसडर भए पनि यहाँहरू प्रत्येक मान्छे नेपालको एम्बेसडर हो र कृपया एकदमै राम्रो अझ बढी यहाँहरूको इम्प्रेसनको जरुरत छ, किनभने हामी अझै पनि विकासका लागि अगाडि बढेका छौँ र यहाँहरूको सपोर्ट, यहाँहरूको सहभागिता बिना कुनै पनि विकास सम्भव छैन। त्यही भएर यहाँहरूलाई म आह्वान गर्न चाहन्छु कि नेपालको विकास, नेपालको प्रगति र नेपालका भविष्यका लागि हातीमालो अझ बढी गर्दै जाउँ र अझ बढी एकअर्कालाई सहयोग गर्दै अगाडि बढौँ भनेर आह्वान गर्न चाहन्छु। हाम्रो देश नेपाल विविधतायुक्त देश हो। हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, जुन सबै जात जाति र धर्मावलम्बीहरूको साझा फुलबारीका रूपमा लिन सकिन्छ। अनेकतामा एकता हाम्रो देशको विशेषता हो, हाम्रो देशको मिठास हो। हाम्रा चाडपर्वले हाम्रो भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र साझा नेपाली पहिचान कायम गर्नमा महत्त्वपूर्ण योगदान गरेका छन्। विभिन्न जात जाति, समुदाय, भूगोल र धर्मावलम्बीहरूका विशिष्ट परम्पराहरू हाम्रा अनुपम सांस्कृतिक वैभव, धरोहर र सहिष्णुताका रूपमा रहेका छन्। साथै यस्ता महान पर्वहरूले हिमाल, पहाड, तराई, मधेस तथा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्नेदेखि वैदेशिक रोजगार तथा अन्य प्रयोजनका लागि विभिन्न देशहरूमा बसिरहनुहुने भिन्न भिन्न जात जाति, वर्ण, भाषा, धर्म र सामाजिक एवं सांस्कृतिक पहिचान बोकेका सबै नेपालीहरूलाई एक सूत्रमा आबद्ध गर्दछ। यस्ता सांस्कृतिक कार्यक्रमहरूले सामाजिक सद्भाव, विभिन्न सङ्घ संस्था, जात जाति, समुदाय, समुदायहरूबीच आपसी भ्रातृत्व कायम गर्न समेत सफल हुने हुनाले हामी सबैले यसरी नै विदेशमा रहँदा पनि आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्दछ, जसका लागि म विशेष धन्यवाद दिन चाहन्छु आयोजकलाई। हामी साहित्यका कुरा पनि गर्छौँ, कलाकारिताका कुरा गर्छौँ, आर्ट अरू पनि धेरै विधाहरूका कुरा गर्छौँ। भर्खरै हामीले यहाँहरूलाई म जानकारी दिन चाहन्छु, ओमानको नेसनल म्युजियमसँग नेपाल एम्बेसीले सहकार्य गरेर यहाँ हुने चिल्ड्रेन्सहरू भनौँ न, हामी नेपाली कम्युनिटीको चाहिँ बालबच्चाहरूलाई आर्टको क्लासहरू निःशुल्क उपलब्ध गराउँदै गइरहेको कुरा जानकारी गराउँछु। कृपया सम्पूर्ण मातापिताले तथा अन्य रिलेटिभ्सहरूले जसको आफ्नो बच्चाहरू हुनुहुन्छ उहाँहरूले नेपाली दूतावासमा सम्पर्क राख्नुहुन अनुरोध गर्दछु, ताकि हामीले यो जुन निःशुल्क आर्ट क्लासेसहरू छ त्यो उपलब्ध गराउन पाऊँ। समसामयिक विषय, भर्खरै बाढी पहिरोले गएको घटनालाई जुन चित्रण एउटा नाटकको रूपमा चित्रण गरेर अघि कलाकारहरूले देखाउनु भयो, त्यसले हामी सबैको मन छोएको छ। हामी टाढा बसे पनि हाम्रो आफन्तले भोगेको भोगाईलाई उहाँहरूले यहाँ आज स्टेजमा उतार्नु भएको छ। त्यसका लागि सम्पूर्ण दर्शकको तर्फबाट नेपाली राजदूतावास उहाँहरूको प्रशंसा गर्दै एकचोटि धन्यवाद दिन चाहन्छु। र यसरी ओमानमा बसेर पनि आफ्नो कलाकारितालाई उहाँहरूले कलाकारिताको प्रयोगबाट, उहाँहरूको आफ्नो कलाकारिताबाट हामीलाई उहाँहरूले फिल गराउनु भएको छ, जुन कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो र हामीले यसलाई प्रोत्साहन पनि गर्नुपर्छ। नेपाली दूतावास सधैँ त्यस्ता कार्यक्रमहरूको लागि प्रोत्साहन गर्न सधैँ तयार छ। र अघि जुन सङ्गीतको तर्फबाट हाम्रो यस कार्यक्रमका सभापतिज्यूले मिठो धुनमा हामीलाई महसुस पनि गराउनु भयो। हामी कति देशप्रेमी छौँ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। जब उहाँको म्युजिक आयो सबैजना उहाँको गाना सँगसँगै हामी झुमेका थियौँ, यति धेरै खुसी थियौँ हामी। युनिटी भन्ने चिजले हामीलाई कति धेरै नजिक बनाउँदो रहेछ, हामीलाई कस्तो फिल गराउँदो रहेछ कि हामी नेपाली हौँ भन्ने कुरा चाहिँ त्यो उहाँको गायन र अरू जुन उहाँको टिमहरूले हामीलाई महसुस गराउनु भएको छ, त्यसका लागि पनि म स्पेसल आजका कार्यक्रमका आयोजकलाई धन्यवाद दिन चाहन्छु र उहाँको कलाकारिताको टिमको कलाकारिताको पनि प्रशंसा गर्न चाहन्छु। अन्त्यमा नेपालको संविधान मार्फत प्राप्त राजनीतिक, संवैधानिक एवं सामाजिक उपलब्धिहरूको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणको अभियानमा अघि बढ्न सकौँ। धनधान्यकी देवी माता लक्ष्मीले हामी सबैलाई सकारात्मक सोच राखी सद्विचार र सद्व्यवहारमा अग्रसर हुन आशिष दिउन् तथा नेपाली र नेपालीलाई समृद्धि र आर्थिक विकासको पथमा लम्काउन् भन्दै शुभ दीपावली 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा आजका प्रमुख अतिथि महामहिम श्री शर्मिला पराजुली ढकालज्यू, उहाँले हरेक कदममा हाम्रो साथ रहेको चाहिँ उहाँले चाहिँ जनाउनु भएको छ। यसको लागि हामी अत्यन्तै खुसी छौँ। व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हाम्रो म्याडमलाई चाँडै फर्किनु पर्ने भएकोले उहाँ फर्किँदै हुनुहुन्छ। यहाँसम्म साथ दिनुभएकोमा हामी धेरै अत्यन्तै अत्यन्तै खुसी छौँ। र मित्रहरू, एउटा मेरो हातमा एउटा मोबाइल आएको छ, यहाँ तल खसेको रहेछ। यो मोबाइल कसको होला? यदि हजुरहरूलाई याद भए सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। हाम्रा प्रवासी नेपाली मञ्च ओमानका मित्रको रहेछ, उहाँ आइपुग्नु भयो। ल अब भने पालो रहेको छ हाम्रा रक्तिम सांस्कृतिक अभियान ओमानको तर्फबाट नारायण ग्यावाली।